नमस्ते छेजेलो, म प्रकाश गुरुङ। आज म यहाँहरूलाई गुरुङहरूको वर्गचक्र गन्ने तरिका देखाउन गइरहेछु। जम्मा गरेर 12वटा वर्ग रहेको हुन्छ गुरुङहरूको वर्गचक्रमा। पहिलो वर्ग मुसा हो भने अन्तिम वर्ग मृग हो र एउटा वर्ग 12 महिनासम्म यानि कि एक वर्षसम्म चलिरहन्छ र एक वर्षपछि फेरि अर्को वर्ग सुरु हुन्छ। यसरी नै एउटा वर्गचक्र 12 वर्षसम्म, जस्तै मुसाबाट सुरु भएको छ भने 12 वर्षपछि फेरि मृगमा गएर सकिन्छ त्यो वर्गचक्र र फेरि अर्को वर्गचक्र मुसाबाट सुरु हुन्छ। र आज हजुरहरूलाई ढिलो नगरिकन यो वर्गचक्र गन्ने तरिका म देखाउनेछु। चुलो मुसा वर्ग, ल्योलो गाई वर्ग, तोलो बाघ वर्ग, हिलो बिरालो वर्ग, मुप्रिलो गरुड वर्ग, सप्रिलो सर्प वर्ग, तलो घोडा वर्ग, ल्युलो भेडा वर्ग, प्रलो बाँदर वर्ग, चियालो चरा वर्ग, खिलो कुकुर वर्ग, फोलो मृग वर्ग। तर कतिपय वर्ग गन्ने जातिहरूसँग गुरुङको केही वर्गहरू मिल्न जाँदैन। यसमा हजुरहरू भ्रमित नहुनुहोला। यो चाहिँ मात्र गुरुङ जातिको वर्गचक्र हो। धन्यवाद।